चाहिँ बेबी यो के हो? Baby no देखा स्किन डढेर कालो हुन्छ। इनर ब्युटी सबैभन्दा इम्पोर्टेन्ट हुन्छ कि मेरो। हेलो साथीहरू, सेवा फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु। आज चाहिँ फेरि पनि मैले नि त अनि फेरि कन्टिन्यू गरिरहेको छु साथीहरू। म चाहिँ घरबाट बाहिर जान लागेको, उता माथि डाँडासम्म गएको दिदी। अनि म छोरा र बहिनी चाहिँ बाटो लागिसक्यो। छोरा चाहिँ एकदम कुदिरहेको हुन्छ नि त, अनि छोरा र बहिनी बाटो लागिसक्यो। अनि म पनि हिँडिरहेको छु। सामान्य सपिङ गर्नु छ, त्यस्तो खासै त्यस्तो ह्याप्पिली सपिङ गर्नुपर्ने केही पनि छैन। सो म चाहिँ गइरहेको छु। I hope हजुरहरूले पनि मेरो भिडियो इन्जोय गर्नुहुन्छ भन्ने आशासहित मैले यो बनाइरहेको छु। मेरो चाहिँ यहाँनिर यस्तो छ, यतातिर चाहिँ छोरा र बहिनी चाहिँ अलरेडी बाटो लागिसकेको छ नि त। अनि यस्तो घाम लागिरहेछ। आजको मौसम चाहिँ पानी पनि अघि बिहान परिरहेको थियो, अनि अहिले चाहिँ घाम लागिरहेछ। सो साथीहरू, let's see कस्तो हुन्छ भिडियो। खासै त्यस्तो धेरै सपिङ गर्नुपर्ने नयाँ स्पेसल त केही पनि छैन, र पनि यसो हिँड्दै जाँदाखेरि हजुरहरूसँग बोल्दा रमाइलो लाग्छ। सो मैले चाहिँ फेरि पनि बनाइरहेको छु भिडियो है। अनि हजुरहरूले कस्तो छ, आरामै हुनुहुन्छ होला भन्ने मैले सोधेँ, भिडियो आधी भइसकेपछि सोधेको। सो केही छैन, म चाहिँ हिँडिरहेको छु। अनि म चाहिँ प्राय डेली मेरो लाइफ, डेली लाइफको अपडेट गर्दिनँ नि त। अनि म कहिले कहिले चाहिँ अकेजनली भ्लगहरू बनाउँछु, नत्र म मुकबाङहरू बनाउँछु, हजुरहरूलाई थाहा छ। अनि सो कस्तो हुन्छ हेर्दै गर्नुहोला मेरो भिडियो। टन्टलापुर घाम लागेको, छाता त छ, निकाल्न अल्छी लागिरहेछ मलाई चाहिँ। छाता ओढ्न, छाता बोक्न एकदम अल्छी लाग्छ, किनकि त्यो छाता ओढेर हिँड्यो भने कस्तो आँखै नदेखेको जस्तो लाग्छ नि त। अनि त्यही भएको भएर मैले चाहिँ छाता निकालिनँ साथीहरू। अनि उकालो उकालो छ नि त बाटोहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। उकालो बाटो भएको कारणले गर्दा सास थोरै बढो सरी साथीहरू। अनि म चाहिँ यसरी हिँडिरहेको छु। Let's see कस्तो हुन्छ है। आज चाहिँ घरको हल्का सपिङ गर्न जान लागेको बजारतिर। अनि हेर्दै जानु होला। छोरा र बहिनी चाहिँ उतै पुगिसक्यो जस्तो लागिरहेछ मलाई चाहिँ। मेरो चाहिँ त्यहाँनिर मोबाइलको मेमोरी सकेछ अनि कट भयो नि त, त्यही भएर मैले अब म छोटो छोटो मात्र click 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 गर्छु ल, अब लामो हुँदैन। अब म एकपटक यो मेरो सधैँ देखाउने भ्यू देखाउँछु। ए यहाँ छ है, यो मेरो बाटो, सधैँ डेली म हिँडिराख्ने बाटो। यतातिरको भ्यू त हजुरहरूले देखिसक्नु भएको छ है। प्रायः म यो बाटो चाहिँ एकदम राम्रो लाग्छ कि मलाई आफ्नो लागि मैले सोचेको मेरो भ्यू पोइन्ट जस्तो लाग्छ कि यहाँनिर चाहिँ। सो मैले चाहिँ देखाएँ, हेर्न सक्नुहुन्छ हजुरहरूले है। यस्तो गरेको यहाँ एकदम राम्रो छ यस्तो। अनि यता चाहिँ बाटो। अनि बहिनी र छोरा चाहिँ कहाँ पुग्यो मलाई थाहा छैन है साथीहरू। म चाहिँ कुरा गर्दै हिँडिरहेको छु, घाम लागिरहेछ त्यस्तै। छोरी मान्छे त नि घामलाई त शत्रु जस्तै मान्छ अरे नि त।
अच्छा।
घामलाई त शत्रु जस्तै मान्छ अरे नि त, किनभने नि स्किन डढेर कालो हुन्छ भनेर के भन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। म चाहिँ प्राय छाता बोक्न चाहिँ गाह्रो लाग्छ कि प्राय बोक्दिनँ। अनि म चाहिँ काली हुनु भए नि होस् भनेर जस्तो लाग्छ कि। प्राय म खासै त्यस्तो राम्रो होस् जस्तो मलाई लाग्दैन कि, जे छ ठिकै छ, गड गिफ्टेड स्किन पनि यस्तै हो। म आफ्नै पारामा जे जस्तो भए पनि आफूलाई आफूलाई माया गर्नुपर्छ नि त होइन। आफूले आफूलाई माया गरिसकेपछि सक्यो क्या, त्यो ह्यान त्यान यताउता त्यो बाहिरी मेकअपले मान्छेलाई राम्री देखाउने होइन नि त, होइन? हुन त बाहिरी मेकअपले पनि मान्छेले राम्री देख्छ, तर इनर ब्युटी सबैभन्दा इम्पोर्टेन्ट हुन्छ क्या मेरो लागि चाहिँ। इनर ब्युटी सबैभन्दा इम्पोर्टेन्ट हुन्छ क्या मेरो लागि चाहिँ। सो यति भन्दै अब छोरा र बहिनीलाई भेटौँ, अनि मात्र म भिडियो लिन्छु है त। Let's see. Hello, छोरा र बहिनी चाहिँ यहाँ रहेछ। Say hi baby, say hi, hi baby, baby hi, hi गर्नुहोस् न, हाई गर्नुहोस्, से हाई।
high गर्दै गाडी अरे बाहिर। हाई नमस्ते भन्नु, नमस्ते गर नि।
कस्तो नमानेको, त्यति डरे। मैले चाहिँ छोरा र बहिनीलाई भेटिसकेँ, छोरा र बहिनी भेटिसक्यो। यो चौतारामा रहेछ छोरा र बहिनी चाहिँ, मैले भेटिसकेँ साथीहरू। अनि यता हिँडिरहेको छन्, म अगाडि छु। सो अब चाहिँ कहाँ के गर्छौँ उतै गएर भेटौँ है त। Baby,
high भन।
hi baby, baby say hi, baby say hi our YT family.
घन्टी बजेर टिक टिक टिक
Baby आउनुहोस्, come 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 baby come.
नाच्दै नाच्दै जान्छ क्या।
आहा, कस्तो राम्रो देखेको।
हेर न खुसी भएको यहाँ फेरि।
को खुसी भए?
आहा
को
गीत गाउँछ हेर्नु।
माया गर्नु न। Thank you. बेबीलाई पनि खै माया।
ल साथीहरू, अहिले चाहिँ हामी फलफुल पसलमा पुगेका छौँ है। हामी के के सपिङ गर्छौँ, के के फलफुल किन्छौँ हेर्दै गर्नु होला है साथीहरू।
यो चाहिँ लानु पर्ला एउटा फलफुल पसल। यो गरिदिउँ न, यसको पनि के के छ र?
अब पपाया
350 भन्नुभएको है। बेबी आफै हो? नो नो सानो, लिनुहोस् लिनुहोस् एउटा।
खालि आएपछि त्यही लिन्छ।
ओइ
झिँगाले कुट्छ होला हौ।
बेबीलाई के चाहिन्छ?
यो लिने हो,
हामी चाहिँ फलफुल किन्न लगाएको।
त्यो सुन्तला होइन नि, हेर्नु र।
सुन्तला कि के हो त्यो? सुन्तला होइन नि। के भन्छ भाइ त्यसलाई, बाबुले लिएकोलाई?
माल्टा माल्टा खाएर अनि नेपालमै बस्ने हो।
यसले धेरै नि खाँदैन पनि हो र? ए जोखिदिनुहोस्। ए यता देखाउनु त के बोक्नु भएको हजुरले? त्यो लाने हो? खाना चाहिँ खाने होइन नि फेरि।
हेर्नु त्यहाँ अनार हेर्नु फेरि हेर्नु।
कान्छा पोलिथिन लिएर आऊ त, यो लैजाऊँ। यो म्याङ्गो
कुन कुन सबै पाकेको रहेछ,
सबै पाकेको छ, धेरै चाहिँ नलैजाऊँ,
दुइटाको थियो
दुईवटा भन्दा त अलिक।
अनि के हेर्नु न, उसले रोजी रोजी चलाएको।
छोराको लागि म्याङ्गो रेडी हुँदैछ नि त छोरा यहाँ।
अनार चाहिँ बनाना
दुई
राख्नु त्यहाँ खाइके
किरा त छैन नि भाइ, अस्ति मैले किनेको किरा थियो कि
हेर्नु न खोला
155 त्यसको पनि।
हेर्नु न, उसको त यता पो राखेको थियो।
साथीहरू म चाहिँ अब उता गइरहेको छु, फ्रुट्सहरू त्यहाँ किन्यो, अनि त्यस पछाडि कटहर खाने सल्लाह भएको थियो नि त बहिनी र मेरो, कटहर चाहिँ पाएन, अनि त्यही भएको भएर म उता कटहर लिन गइरहेको छु। कस्तो हुन्छ हेर्दै जानु होला है, पाउँछ कि पाउँदैन। अफ सिजन नै हुन लागिसक्यो नि त, अनि यसपालि कटहर नै खाएको छैन भन्ने भयो। अनि त्यही भएको भएर छाता ओढेर घाम धेरै ठुलो भइरह नि त, घाम लागिरहेछ, अनि त्यही भएको भएर म चाहिँ कटहर लिन गएको साथीहरू। उता ठुलो पसल छ नि त, म प्रायः जान्थेँ, अनि फ्रुट्सहरू चाहिँ त्यहीँबाट किन्यो नि त। आज बहिनी र छोरालाई उतै छोडेँ मैले, अनि अब गइरहेको छु। Let's see पाउँछ कि पाउँदैन है, अफ सिजन भइसक्न लाग्यो नि त, पायो भने लिएर आउँछु, पाएन भने आज त्यत्तिकै फर्किने हो है त। त्योहरू यहाँ कटहर चाहिँ पायो, यस्तो छ यहाँनिर, पाउनु चाहिँ पायो, तर राम्रो छ कि छैन मलाई थाहा छैन। केजीको कसरी रे दिदी यो? केजीको कसरी भन्नुभयो? 70। पाकेको चाहिँ छैन रहेछ फेरि। हो र? अन्त साथीहरू कुन लान्छु हेर्दै जाउँ है। यो कटहर चाहिँ बोकियो, यो कटहर चाहिँ घर लान लागेको मैले। यो कहिले पाक्छ थाहा छैन, यो काँचो काँचो छ है। मैले चाहिँ कटहर लिएर फर्किसकेको छु साथीहरू। त्यहाँ पनि धेरै रहेन रहेछ, अनि मैले चाहिँ लिएर फर्कियो। अनि अब काँचो काँचो छ नि त, यो पाक्न त 2-3 दिन लाग्छ अरे। अनि मैले चाहिँ त्यही काँचो नै अलिक सानो साइजको, ठुलो ठुलो थियो नि त, सानो साइजको लिएर आएको छु। अनि उताबाट फ्रुट्सहरू पनि किनिसकेको छु। अनि अब छोरा र बहिनी भेटेपछि मात्र भिडियो गरौँ है त। र यतातिरको बाटो चाहिँ अहिले यस्तो भएको रहेछ, बनाउँदै हुनुहुँदो रहेछ क्या, निर्माण कार्य भइरहेको रहेछ यस्तो गरेर। अनि सबै भत्किएको छ बाटोहरू पनि। यहाँ यस्तो भएको छ है बाटो चाहिँ। अनि सबैजना उता काम गर्ने कामदारहरू हुनुहुन्छ उतातिर, यसो काम गर्दै हुनुहुन्छ। म चाहिँ फर्कियो। त्यहाँ सामान लिनुपर्ने थियो, त्यहाँ पनि सामान लिएँ अनि पछाडि फर्किसकेँ है। अनि बहिनी र छोरा चाहिँ उता कहाँ पुग्यो मलाई थाहा छैन। बहिनी र छोरा पनि भेट्छु होला, धेरै हिँडिराख्नु खोज्छ नि त छोरा, त्यही भएको भएर। दाइ तपाईँ त माथितिर पनि जानुहुन्छ हो? ए अनि दिउँसो चाहिँ दिदी मात्र हुनुहुन्छ पसलमा? बहिनी र छोरा चाहिँ उता फुटुङतिर पुगिसक्यो अरे। अनि सो के हुन्छ है, मैले चाहिँ फलफुलहरू मात्र किनेँ नि त आज, त्यति धेरै अरू किन्नुपर्ने जरुरी थिएन, फलफुलहरू मात्र सकिरहेको थियो घरमा। अनि फलफुलहरू किनेर फर्क्यो। छोरा धेरै हिँडिराख्नु खोज्छ, सो छोरा र बहिनी चाहिँ फुटुङ स्कुल पुगिसक्यो। Let's see, अब भेटौँ। हाई, मैले चाहिँ बहिनी र छोरालाई भेटिसकेँ। यिनीहरू यतासम्म आइसकेको रहेछ। छोरो से हाई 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 गर्नु, हाई गर्नु बाबा, हाई। उसको हाई त देख्दै देखेन जस्तो छ। ल साथीहरू, मैले चाहिँ छोरा र बहिनीलाई भेटिसकेको छु। अनि कटहर पनि यत्रो छ कि यहाँनिर। अनि यो चाहिँ सानो छैन नि त, ठुलो छ, त्यही भएको भएर बोक्न पनि गाह्रो भइरहेछ। सो हामी त फुल खिच्दै हिँड्ने हो, ककसको फुलहरू हुन्छ, छोराले पनि खिच्छ। वाउ, कस्तो राम्रो भ्यू छ क्या। यो चाहिँ म बस्ने बस्ती हो है, म बस्ने के भन्छ गाउँ हो। हेर्नु होला कस्तो राम्रो देखिरहेछ। अनि यहाँ सधैँ हामी हावा खान आउने चौतारी छ साथीहरू। यो चौतारीमा चाहिँ एक्सर्साइज गर्ने टुल्सहरू पनि छ। सो राम्रो छैन त? एकदम राम्रो छ। म बस्ने बस्ती चाहिँ कस्तो राम्रो देखेको है। हेलो सानी,
हेलो छोरी,
कौन है ये लोग? कहाँ से आते हैं ये?
छोरी भन्ने मलाई तिमीले।
नानी भन्नु।
वाउ, हामी चाहिँ यहाँ खेल्दैछौँ। यस्तो छ यता चाहिँ, कस्तो राम्रो भ्यू देखेको के कान्छ उता पारीतिर। ल
हमारे तो भिडियो भी हो जाएगा।
यो कस्तो पानी हो। ल यो उचाल्ने बेबी र म। ल बेबी यो के हो? यो त दुम्सी हो बेबी, दुम्सी थाहा छ? ल भयो।
लु हेर त, कटहर लडाएर पाक्दैन है दिदीहरू के। ठुलो बल गयो भनेर हाँसेको हेर नि त्यहाँ।
लडी झरेर कटहर भन्यो त्यहाँ लडी झरेको छ। Baby no,
भाइले उचाल्यो उसले।
Thank you बाबु। मामु छोरा पो के चाहिँ झन्डी कुटेर मार्यो हामीलाई।
हामीलाई चाहिँ
हामी चाहिँ पानी परेर माथि एकछिन रोक्यौँ, अनि चौतारामा खेल्यौँ, अनि त्यस पछाडि आयौँ साथीहरू। अब हामी फर्किँदैछौँ, घर पुग्न लागेको। घर पुग्न अब 5 मिनट्स मात्र लाग्छ। बेबी से हाई।
अब त बाई बाई।
छोराले त हाई भनेको छ। हाम्रो घर छेउमा चाहिँ यस्तो धानबारी पनि छ साथीहरू, हेर्नुहोला। वा वा वा, बाई गरिदिनु न, बाई बाई। ल साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यो, छोराले पनि बाई गरिसक्यो। अनि हामी चाहिँ माथि पानी परेर एकछिन रोक्यौँ नि त, अनि त्यही भन्नु भएर अब चाहिँ हामी घर जान लागेको। ए घर पुगिसक्यो साथीहरू। ल हाम्रो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। Bye bye everyone, see you soon in next video. Bye bye. Bye bye गरिदिनु, बाई गरिदिनु त, बाई बाई, माया गरिदिनु। Thank you.